ख्रीष्टको नाममा जय मसीह। नमस्कार। म आज तपाईहरूलाई केही कुरा भन्न गइरहेको छु। सर्वप्रथम म आफ्नो परिचय दिन चाहन्छु। मेरो नाम सन्ध्या लामा। म चाहिँ फरक पहिचान भएको व्यक्ति, जसलाई हाम्रो नेपाली समाजमा तेस्रो लिङ्गी भनेर भनिन्छ। र म आज हामी जस्ता व्यक्तिहरू के साँच्चै परमेश्वरको राज्यमा प्रवेश गर्न पाइन्छ त? के परमेश्वरले हामीलाई त्यो अधिकार दिनुभएको छ? के हामी परमेश्वरका सन्तान हौ भन्ने कुराहरू आज मैले होइन, परमेश्वरको जुन पवित्र शास्त्र, जुन बाइबल छ, जुन परमेश्वरको वचन, त्योबाट हामी हेर्नेछौँ कि परमेश्वरले हाम्रो निम्ति केही योजना बनाउनु भएको छ कि छैन भनेर। आउनुहोस्, हामी बाइबलबाट हेर्नेछौँ। तपाईँहरूसँग पनि बाइबल छ भने खोल्नुहोला, हेर्नुहोला। बाइबल तपाईँले यशैयाको पुस्तकमा हेर्नुहोला। यशैयाको पुस्तक 56 अध्यायको 3 पद, 4 पद र 5 पद हेर्नुहोला। 3 पदमा लेखिएको छ, परमप्रभुसँग आफूलाई बन्धनमा बाँधेको कुनै विदेशीले यसो नभनोस्, निश्चय नै परमप्रभुले मलाई आफ्नो प्रजाबाट अलग गर्नुहुनेछ। कुनै पनि नपुंसकले यस्तो उजुर नगरोस्, हेर म त सुकेको रुख हुँ। किनकि परमप्रभु भन्नुहुन्छ, मेरा सबातहरू पालन गर्ने, मलाई इच्छा लागेको काम गर्ने र मेरो करारलाई दृढतापूर्वक समात्ने नपुंसकहरूलाई म मेरो मन्दिर र त्यसका पर्खालहरूभित्र छोराछोरीहरूभन्दा पनि अझ असल स्मारक तुल्याउनेछु र तिनीहरूलाई अझ असल नाउँ दिनेछु। म तिनीहरूलाई कहिले नकाटिने अनन्तको नाउँ दिनेछु। आमीन। यहाँ स्पष्ट रूपमा लेखिएको छ। र नपुंसक भनेर चाहिँ त्यस्ता व्यक्तिहरूलाई यहाँ जनाउँदछ जो चाहिँ महिला पनि होइन पुरुष पनि होइन, त्यस्तो प्रकारको व्यक्तिहरूलाई चाहिँ नपुंसक भनेर यहाँ बाइबलमा जनाइएको छ। र हिन्दी बाइबलमा चाहिँ तपाईँको खोजा भनेर लेखिएको छ भने इङ्ग्लिस बाइबलमा चाहिँ युनस भनेर युनस लेखिएको छ। तपाईँले हेर्न सक्नुहुन्छ, युनसको डिक्सनेरी पल्टाएर खोज्न सक्नुहुन्छ के हो युनस भनेको। र यो नपुंसक तपाईँको खास संस्कृत वर्ड हो, संस्कृत शब्द हो। यो पुंसकको विपर्यार्थक शब्द नपुंसक, पुंसक भनेको फुल्ने र नपुंसक भनेको नफुल्ने। र त्यो नपुंसक भनेको चाहिँ त्यो बच्चा नहुने महिला या पुरुष होइन कि यो चाहिँ पुरुष र महिलाभन्दा फरक पहिचान भएको व्यक्तिहरूलाई चाहिँ नपुंसक भनेर जनाउँदछ। त्यसैले यहाँ चाहिँ स्पष्ट रूपमा प्रभुले भन्नुभएको छ, छोराछोरीहरूभन्दा पनि अझ स्मारक तुल्याउनेछु, अझ असल स्मारक तुल्याउँछु, तिनीहरूलाई असल नाउँ दिनेछु, म तिनीहरूलाई कहिले नकाटिने अनन्तको नाउँ दिनेछु भनेर। हेर्नुहोस् कति ठुलो योजना रहेछ परमेश्वरको राज्यमा, स्वर्गमा चाहिँ हामीलाई परमेश्वरले महिला र पुरुषहरूभन्दा पनि अझ उच्च नाउँ दिनुहुने रहेछ। हामीले असल उहाँको सबातको दिनहरू पालन गर्ने, उहाँको इच्छा लागेको काम गर्ने र उहाँको करारलाई मान्यौँ भने चाहिँ हामी चाहिँ उहाँको निम्ति कति ठुला रहेछौँ त। त्यसैले सम्पूर्ण साथीहरूले जति पनि ती फरक पहिचान भएका व्यक्तिहरू हुनुहुन्छ, तेस्रो लिङ्गी साथीहरू समुदायका सबैले चाहिँ परमेश्वरलाई चिन्नुहोस्, असल परमेश्वरलाई पछ्याउनुहोस्। यदि तपाईँहरूमा कुनै समस्या आउँछ, तपाईँ परमेश्वरहरूबाट जान चाहनुहुन्छ, तपाईँहरूलाई मण्डलीमा आउन दिँदैन, मण्डलीमा समस्या छ, मण्डली जान दिँदैन भनेदेखि मलाई सम्पर्क गर्नुहोस्, मलाई म्यासेज गर्नुहोस्, कमेन्ट गर्नुहोस्, यो भिडियो हेर्नुहोस्। मेरो कन्ट्याक्ट नम्बर म दिन्छु तपाईँहरूलाई, तपाईँले आफ्नो कन्ट्याक्ट नम्बर दिनुहोस्। तपाईँहरू यदि परमेश्वरलाई चिन्न चाहनुहुन्छ, साँच्चीकै सत्यको परमेश्वरलाई भेट्न चाहनुहुन्छ भने तपाईँहरूलाई स्वागत छ। परमेश्वरको राज्यमा तपाईँहरू प्रवेश गर्न सक्नुहुन्छ। जसरी आज मलाई परमेश्वरले चुन्नुभएको छ, नेपाल राज्यको आज लाखौँ करोडौँमा आज मलाई परमेश्वरले चुन्नुभएको छ, किनकि म एकदमै धन्यको छु, म खुसी छु, किनकि आज म परमेश्वरको सन्तान हुन पाएको छु, परमेश्वरलाई चिन्न पाएको छु। सबैले चिन्नुहोस्, चिन्नुपर्छ, किनभने हामी पापमा थियौँ, हामी नराम्रा कुरामा थियौँ, खराब आचरण खराब व्यवहारमा थियौँ। आज मैले सबै कुरालाई त्यागेर आज परमेश्वर नै सबै कुरा हो भनेर परमेश्वरको बाटोमा लागेको छु। त्यसैले हाम्रा साथीहरूले पनि परमेश्वरलाई चिन्नु पर्दछ, किनकि सबै कुरा गर्नुहुने उहाँ नै हुनुहुन्छ। उहाँले सृष्टि गर्नुभएको हो, उहाँले हामीलाई बनाएको हो। मानिसले फरक देख्लान् तर उहाँको नजरमा कोही फरक छैनन्, सबै उहाँको निम्ति समान छन्। उहाँले पक्षपात गर्नुहुन्न, सबैलाई उहाँले प्रेम गर्नुहुन्छ। जो जस्तो सुकै होस्, कसैको फरक पहिचान, कसैको फरक लिङ्ग, कसैको जात धर्म केही पनि उहाँले हेर्नुहुन्न, सबै उहाँको निम्ति समान छ। यति भन्दै आज म मेरो कुरा यहीँ समाप्त गर्छु। अर्को फेरि लिएर आउनेछु तपाईँहरूको माझमा। धन्यवाद। जय मसीह सबैलाई।